नेपाल प्रहरीले 6 महिनाभन्दा लामो समय अनुसन्धान गरेर फाइनल्ली 453 जना नेपालीहरूको आज भारतबाट सफल उद्धार गरेको छ। यसको लागि धेरै धेरै धन्यवाद नेपाल प्रहरी। प्रहरीको उद्धारसँगै नेपालीहरूलाई लकाई फकाई गरेर बन्धक बनाउने यो गिरोहको केही अनौठो ठगी धन्दाको रहस्य बाहिरिएको छ। त्यसैले गर्दा यो भिडियोलाई सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु होला ताकि यस्ता ठगहरूको चङ्गुलमा अरू नेपालीहरू नफसुन्। लुम्बिनी प्रहरीको अनुसार राम्रो र आकर्षक जागिर लगाइदिने लोभमा खास गरिकन लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबाट युवा युवतीहरूलाई रूपन्देहीको सुनौली नाका हुँदै भारतको उत्तर प्रदेश स्थित रहेको कुशीनगर पुर्याइने रहेछ। त्यसपछि उनीहरूलाई एउटा कुनै फेक कम्पनीको मेम्बर बनाउन लगाइने रहेछ र मेम्बर बन्नको लागि इन्ट्री फीको नाममा मान्छे हेरेर अलिक सोझो पैसा तिर्न सक्नेलाई भारतीय रुपैयाँ 1 लाखसम्म, नसक्नेलाई 7,000सम्म अर्थात् 7,000देखि 1 लाख भारतीय रुपैयाँसम्म लिने रहेछ। त्यसपछि मेम्बर बनेका ती व्यक्तिहरूलाई कमिसनको लोभ देखाएर तेरो पैसा फिर्ता चाहिन्छ भने नेपालबाट थप अरू चिनेको जानेको र आफन्तलाई यहाँ राम्रो जागिर छ भन्दै बोला भनेर बोलाउन लगाउने रहेछ। अनि त्यहाँ पुगेर पैसा तिर्न नसक्नेहरूलाई कुटपिट गर्ने, धम्काइने र उनीहरूको घरमा फोन गरेर पैसा हाल्न दबाब दिन लगाउने जस्ता कामहरू गर्ने रहेछ। साथै यसरी सदस्य बन्दा तिरेको पैसा पनि फिर्ता नदिने, एउटै कोठामा 15-20 जनालाई कोच्याएर राख्ने र भनेको नमाने शारीरिक यातना समेत दिँदै आइरहेको रहेछ। सजिलो भाषामा भन्नुपर्दाखेरि राम्रो जागिरको लोभमा पारेर मान्छेले मान्छे फसाउने नेटवर्किङ व्यवसाय चलाएर ठगी धन्दा गरिरहेको रहेछ। यही क्रममा एकजना बन्धकको परिवारले इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएपछि प्रहरीले अनुसन्धान सुरु गरी लगभग 6 महिनापछि भारतीय प्रहरी र उत्तर प्रदेश सरकारको सहयोगमा उक्त गिरोहले नेपालीहरूलाई बन्धक बनाएर राखेको स्थान पत्ता लगाएर निरन्तर 4 दिनको प्रयासपछि आज फाइनली 8वटा भारतीय बसहरूमा 453 जना नेपालीहरूको उद्धार गरी बेलहिया नाका हुँदै नेपाल ल्याइएको छ। उद्धार गरिएको मध्ये आधाभन्दा बढी महिला रहेको प्रहरीले जनाएको छ भने अहिले सबैजनालाई जिल्ला प्रहरी कार्यालय भैरहवामा राखेर बयान लिने, सोधपुछ गर्ने काम भइरहेको छ। प्रहरीले हालसम्म गरेको प्रारम्भिक अनुसन्धानबाट यो गिरोहको चङ्गुलमा 1000 भन्दा बढी नेपाली फसेको र यो गिरोह चलाउने पनि नेपाली नै रहेको हुन सक्ने आशंका गरिएको छ। त्यसैले गर्दा पनि अहिले उद्धार गरेर ल्याएको 453 जना मध्ये को को पीडित हो अनि को को यो गिरोह चलाउने वा सहयोग गर्ने व्यक्ति हो भनेर छुट्याउनको लागि प्रहरीले सोधपुछ गरिरहेको छ। छानबिनपछि पीडितहरूलाई आफन्तको जिम्मा लगाउने र दोषीहरूमाथि थप अनुसन्धान गर्ने प्रहरीको तयारी छ भने सफल उद्धारपछि नयाँ दिल्ली स्थित रहेको नेपाली राजदूतावासले ट्विटर ह्यान्डल मार्फत उद्धार कार्यको आधिकारिक जानकारी दिँदै यसमा सहयोग गरेकोमा उत्तर प्रदेश सरकार र भारतीय प्रहरीलाई विशेष धन्यवाद समेत दिएको छ। खैर, अन्त्यमा अझै बाँकी नेपालीहरूको पनि उद्धार प्रहरीले चाँडोभन्दा चाँडो गर्न सकोस् अनि तपाईहरूलाई पनि कसैले कतैबाट कतै यस्तै खालको आकर्षक रोजगारीको अवसर छ भनेर भन्यो भने झट्टै विश्वास नगर्नुहोला। एकपटक त्यो कुरा राम्रोसँग भेरिफाई गर्नुहोला। साथै यसरी अरूको देशमा लगेर आफ्नै दाजुभाइ दिदीबहिनीहरूमाथि यति ठुलो ठगी गर्ने, यातना गर्ने दानवहरूलाई कडाभन्दा कडा सजाय हुनैपर्छ। र म फेरि पनि भन्छु, तपाईँ बेरोजगार हुनुहुन्छ होला, तपाईँलाई पैसाको समस्या छ होला, तर त्यसो भन्दैमा तपाईँको फाइदा उठाउन आजकल धेरै, खास गरिकन चाहे जुनसुकै देशमा होस्, त्यो भारतको मात्रै कुरा होइन, अन्य खाडी मुलुक अन्य देशहरूमा पनि नेपाली ठग्ने चाहिँ अधिकांश नेपाली नै हुन्छ। किनभने नेपालीहरूको जुन बाध्यता छ, विदेश नगई नहुने बाध्यता छ, त्यसलाई चाहिँ नेपालीहरूले नै ठगेर चाहिँ आज त्यसलाई फाइदा उठाएर अन्य देशमा पनि यस्तै ठगीमा परिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँ जुनसुकै देश जानुभन्दा अगाडि तपाईँलाई कसैले आकर्षक जागिर छ भनेर प्रलोभन दियो भने झट्टै विश्वास नगर्नुहोला, झट्टै पैसा नतिर्नुहोला, झट्टै नजानुहोला। त्यो कुरा हो कि होइन भनेर एकचोटि राम्रोसँग भेरिफाई गरेर मात्रै जानुहोला, नत्र भने यस्तै ठगीमा पर्नुहुनेछ।